ल हेर्नुहोस् है, अब फेरि नयाँ लाइभ सुरु भयो। स्वागत छ तपाईँहरूलाई। अहिले हाम्रो मेयर हर्क साम्पाङले चाहिँ लन्डनको यात्रा गरिरहेको अवस्था छ। सेयर गरिदिनु होला लाइभलाई, लाइक पनि कमेन्ट पनि गरिदिनुहोस्। के के लेख्नु लागेको छ। लन्डनको अवस्था अहिले यस्तो छ। त्यही भएर चस्मा लगाएको मैले, आँखा चिम्ली गइसक्यो महिलाको चिसोले। चिसो छ अहिले। यो गाडीमा हामी हुडमाथि चाहिँ टक्क डबल डेकरमाथि छौँ। सेयर गरिदिनुहोस्।
रोहित भएर नेपाली मात्रै ठिक गरेर टोपी लाएर चिसो चिसो पो भयो त हौ।
नेपाली टोपी लाएर टक्कसँगले लन्डनमा उहाँहरूलाई कस्तो राम्रो देखिएको छ। आजको आकर्षण उहाँहरू नै हुनुहुन्छ, हाम्रो रोहितजी र मेयर हर्क साम्पाङजी।
छटाउनु है, आफ्नै स्वर गएको मेरोमा पनि।
लु धेरैले सेयर, लाइभ सेयर गरिदिनुहोस्।
अलिक मजाले भन्नु, अलिक ठुलो स्वरमा।
धेरैले हेर्नु पाउनु भयो भने चाहिँ त्यही नै राम्रो हुनेछ। जहाँबाट जसरी होस् स्क्रिन रेकर्ड गरेर पोस्ट गरे पनि हुन्छ, जे गरे पनि हुन्छ,
हामी केही भन्दैन।
जे गरे पनि हुन्छ। पोस्ट चाहिँ गर्नुहोस्, फैलाउनुहोस् भिडियो चाहिँ जहाँ जहाँ पुऱ्याउनु छ, युट्युबमा, फेसबुकमा, टिकटकमा लाउनुहोस्। हाम्रो मेयरज्यूको भिडियो चाहिँ जाओस् जहाँ तहाँ। उहाँलाई अझ लन्डन भिजिट गराइरहेको छौँ हामीले चाहिँ। उहाँले भिजिट त गरिसक्नु भएको, तर बसमाथि चढाएर चाहिँ यसो चक्कर। मौसम पनि खासै नराम्रो चाहिँ छैन।
होइन, सन्नै पो हुनुभयो त मेरोमा त। ल सेयर हुँदैछ है साथीहरू, सेयर हुँदैछ। त्यहाँ बोल्नु त अलिक भन्नु
के भन्नु पर्यो, लाइभ सेयर गरिदिनुहोस् ल। हाम्रो माइलाको सक्दो भिडियो चाहिँ ड्याम कि ड्याम सेयर गरिदिनु पर्यो जहाँ तहीँ। ल सेयर गरिदिनुहोस् प्लिज।
ल कमेन्ट पनि गर्नु है साथीहरू, बसिहाल्छ।
हजुर, हाम्रो मेयरज्यूको त्यत्रो फोर्सहरू हुनुहुन्छ, कता कता हुनुहुन्छ, सेयर गर्नुहोस्।
10जना त हुनुहुन्छ, कसै देख्दिनँ। अरुण लामिछानेजी वाचिङ भन्ने ओके भन्दै हुनुहुन्छ।
हजुर ल हजुर, हाम्रो मेयरज्यूको फोर्स ग्रुप पेजहरू जतातता link comment link click copy गरेर चाहिँ पोस्ट गरिदिनुहोस्।
किशोरजीले चाहिँ ल thank you so much तपाईँले पनि सेयर गरिदिनु भयो होला, पक्कै पनि फलो पनि गर्नुभयो होला। ल्याम्मै बढीको त हो मान्छे। ल ठिक छ त।
फलो चाहिँ गरे पनि गर्नुहोस्, नगरे पनि नगर्नुहोस्, कर काप चाहिँ छैन, मन लाग्छ गर्नुहोस्, तर भिडियो चाहिँ सेयर गरिदिनुहोस्। होइन माइला?
तपाईँहरूको औँला अब हाम्रो छेउमा छैन, जेसुकै गरे पनि भयो। ट्याक्क हानिदिनुहोस्, लाइकहरू हानिदिनुहोस्।
सेयर नगरेको देख्दा त भेट्यो त होइन माइला?
त्यो पार्क पनि देखाइदिन्छु है। लन्डनकै मुटुमा यत्रो ठुल्ठुलो जग्गाहरू छ। यो मेरो बाजेको हो भन्नु पनि मिल्दैन, मेरो हो भन्नु पनि मिलेन, होइन? यो सबै हाम्रै हो, पब्लिकको हो। देख्दै हुनुहुन्छ नि,
ल लन्डन भनेर जङ्गलै जङ्गल पनि घुमायो त यो साथीले त भन्छ।
हर्क दाइ भन्दै हुनुहुन्छ नि,
लन्डन भनेर पार्कै पार्क मात्रै घुमायो त।
देख्नै हुनुहुन्छ।
अहिले म भन्छु तपाईँको सबै नेमहरू होइन, म भरे पढेर पनि सुनाउँछु उहाँलाई। ल 21 जना, ल अहिले 21 पुग्यो हौ। ल मेरो सानो आइडी हो, अब त्यस्तै हो होइन, धेरैजनाले त हेर्दैन, एकपल्ट चाहिँ अब 1000 2000ले देख्छ होला, त्योभन्दा बढी देखेको पनि छैन मैले मान्छे। 26 पुऱ्याउनु भयो। त्यो ठिक छ तपाईँहरूको।
अब एकछिन
के म
चाहिँ टक्क लाएर युट्युबबाट लाइभ जानु पर्यो। युट्युबमा आउनुहोस् है त।
भोलि चाहिँ बबाल म दिन्छु, बबाल।
आज चाहिँ यो लन्डनको पार्लियामेन्ट हाउस भिजिट गर्ने मौका पाइयो र त्यसका लागि चाहिँ मिडवेका काउन्सिलर निना गुरुङज्यू, उहाँ चाहिँ लेबर पार्टीबाट इलेक्टेड हुनुहुँदो रहेछ र उहाँले चाहिँ यो घर, यो अहिले तपाईँ देख्दै हुनुहुन्छ यो घर, यो ठुलो घर चाहिँ यहाँको चाहिँ नि एमपी मेम्बर अफ पार्लियामेन्ट्सको अफिसहरू रहेको सरकारी भवन रहेछ। यहाँबाट चाहिँ हामी त्यहाँभित्र छिरेर अब कतिपय ठाउँमा चाहिँ फोटो खिच्न पनि नपाउने रहेछ, अब धेरै जसो ठाउँमा भनौँ न, जहाँ जहाँ चाहिँ हामीले फोटो भिडियो बनाउन सक्यौँ त्यहाँ गऱ्यौँ। अत्यन्तै ऐतिहासिक लाग्यो यो चिज। र आज चाहिँ मिति 2024 अक्टोबर 31 तारिक है, र यसरी अत्यन्तै रमाइलो र उपलब्धिमूलक भिजिट भयो।
The Gorkha Welfare Trust for giving us such a big help. We have a water problem, water shortage problem in dry seasons, and the project that you gave us, that is giving us a lot of water at present, and thousands of hundred thousands more than that, the people are benefited from that project at present. So it's just really, really huge help that you kindly gave to the Dharan municipality, sub-metropolitan city that is. And I'd like to thank our Hem Chandra sir also for making a kind of coordination for that project. And some more things I'd like to say. Now, the sons, the children of the Gorkhas, they are taking education, they are educated, but only the theoretical education is not supporting the life. So if we can start a kind of a vocational education especially targeted to the children of Gorkhas, would be very good. And then one is that one, and the other one is like if we can do a kind of a, we can do some works in the field of community centers, if we can just build up that one. I don't think all the ex-Gorkhas, they have migrated to the UK. I don't feel that some are still there. So a place, if we can build a kind of a place where they can come and they can hang out with their friends, let's say the old age people, yeah, elderly people, if they come there and if they can share their feelings with their same age people, friends, and there if they can come and if they take a kind of a refreshment, let's say, refreshment center, if we build that kind of thing, would be very good, I think.
Socialize, yeah.
Very grateful that we were able to support with the water project. And I think that the connection that we have dates back a considerable amount of time. And I will certainly take away those ideas that you've suggested, and we will have a look at those. But I think my heartfelt thanks to you for your genuine concern for the Gurkha community in the Dharan area, for which I'm very grateful.
Thank you. I think just want to make very clear, it is, although Mayor Sahab mentioned my name, but it was the board decision. I think the most important thing at that time is they were the Regimental Association Nepal and ex-servicemen were really asking for it as a trustee. You know, I'm very privileged on that post, but at the same time, had it not been you as a mayor, it would not have been possible. I think that was an unprecedented thing we did, and it was challenging.
But it is mainly because of the ex-servicemen who lives in Dharan and what we have come up with a plan, and that has actually materialized. And board made that.
On this one, the head Gurkhas.
एकदमै युनिक हजुर, मान्छेलाई थाहा छैन गोर्खाजी, यत्रो नाम दिएको हेर्नुहोस् न।
Yeah. Yeah.
होइन, मलाई थाहा छैन।
हजुर, अब सिपलाई नाम दिनु भनेको त ठुलो कुरा हो नि।
Top the one below. So yeah, there was. So I'm trying to find the Gurkhas that served on the ship. They should be around.
So that was the longest, right?
हजुर, अनि Train पनि छ हजुर, तुलबहादुर पुन भिसीको नाममा
ए, गोर्खाको नाम।
I know.
Train, western train. It's amazing. अनि how this is where the British public give the money. The one you met on the you were viral last time.
Oh yes, yeah, we met yesterday, didn't we?
Namaste. Yeah. So I have come here to thank you for supporting us in the field of drinking water improvement and management back in my city. Gorkha Welfare Trust, 1 year ago, your trust gave us how much is that?
312,000 pounds.
Yes, that big amount. And from that project, now more than 150,000 people are benefited. They are now able to drink clean water. And we had before a big problem for the shortage of water. But now we are having that facility. So I came to thank for that help. So all of you, the Gorkha Welfare Trust family, I would like to thank. Thank you. Yeah. This one is just a token. Thank you.
I mean, if I may say a few words, if I okay, sir.
Yeah, absolutely.
Thank you. Thank you, Mayor sir.
Money,
Yeah. And who does the legacy? Very important.
हाम्रो पुर्खा है, आफ्नो आमा र बाउलाई रेस्पेक्ट गर्ने मान्छेले सुम्निमा र पारुहाङलाई स्वीकार्नुपर्छ। यो जातको कुरा लगाइदिएर जातको राजनीति गरेर हामीलाई चाहिँ तितर बितर गराउने जुन षड्यन्त्र नेपालमा छ होइन, त्यसको पनि म चाहिँ तपाईँको चाहिँ विरोधी मान्छे हो फेरि है। हामी सबै नेपाली हो। राष्ट्रिय विभूतिको रूपमा चाहिँ नै होइन, एउटा सांस्कृतिक विभूतिको रूपमा लिनुपर्छ सुम्निमा पारुहाङलाई। आज हामीले त्यो राईको हो भनेर कसले भन्यो राईको हो, अरूको होइन भनेर कसले भन्यो है? गौतम बुद्धको कुरा गर्छु म, गौतम बुद्ध कुन जातको हो होइन? गुरुङले मेरो भन्ला, नेवारले मेरो भन्ला होइन, तामाङले मेरो भन्ला, कसको हो त्यो भन्दाखेरि त्यो सबै नेपालीहरूको, सबै मानव जातिको हो। त्यसले गर्दाखेरि यस्ता तपाईँको चाहिँ राष्ट्रिय विभूतिहरू जसलाई चाहिँ आज हामीले चाहिँ होइन बिर्सिँदै गएका छौँ, हामीले बिर्सिसक्यौँ, हाम्रो कमिङ जेनेरेसन त डेफिनेटली बिर्सिनेवाला छ। त्यस्ता तपाईँको बिर्सिँदै गरेका इतिहासलाई होइन, ती प्राचीनतम सभ्यताका कुराहरू जुन कुरालाई चाहिँ हामीले, मैले युके आएर के देखेँ भन्दाखेरि है, ठुल्ठुलो घुमाउने ठाउँमा लान्छ, हेर्नुपर्ने चाहिँ चियान रहेछ, सबै चियानै चियान देखाएर पैसा तपाईँको चाहिँ होइन लुटिराखेको नभनौँ, कमाइराखेको रहेछ युकेले त है। हामीले हाम्रो बाजे पुर्खाको चियान राख्यौँ, कसैको छ है है, कहाँ छ, उखालेर फालिदिइसक्यो होला बारीमा होइन, गाडेको त थियो, मकै रोप्नु अप्ठ्यारो भयो भनेर फालिदियो होला। अब त्यस्तो चियान देखाएर पैसा कमाइरहेको छ यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि होइन हामीले बिर्सेर जुन गल्ती गरिराखेका कुराहरू छन् ती कुराहरूलाई उजागर गर्नुपर्छ भन्ने एउटा चेतना पनि हो।
र है कसैले चाहिँ यो चाहिँ राईको मात्रै, यो चाहिँ लिम्बूको मात्रै, यो चाहिँ तामाङको मात्रै, यो चाहिँ कसको मात्रै भनेर भन्नु हुँदैन है। यस्तो एउटा तीर्थस्थलको रूपमा हामीले त्यसलाई स्तरित गर्नु सक्नुपर्छ। पशुपतिनाथ अस्ति म छिरेर आएँ, बौद्ध गएर आएँ, कसको भन्नु त्यो, किन गएको त म, होइन? मेरो होइन भनेर मैले त्यो खालको सङ्कीर्ण सोच राखेको भए जान्थेँ होला त, जान्दिनँ थिएँ होला। म त मेरो जस्तो लाग्छ, गएँ म बौद्धमा गएँ होइन, भगवान चाहिँ नि के अरे बुद्धलाई ढोगेर आएँ, त्यही दिन यता चाहिँ पशुपतिनाथलाई ढोगेर आएँ है। यस्तो तरिकाले चाहिँ हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यही तपाईँको चाहिँ एउटा होइन बुझाइका साथ अरूलाई पनि त्यही तरिकाले बुझ्नुपर्छ भन्ने आह्वानका साथ चाहिँ म निस्केको छु। र हामीले अहिले होइन सबै जातिका तपाईँको चाहिँ सबै कम्युनिटीका मानिसहरूबाट आर्थिक सहयोग पनि प्राप्त गरेको हामीसँग अभिलेख छ। मैले के कल्पना गरिरहेको छु भने सुम्निमा पारवाङको प्रतिमा बन्छ होइन, त्यसको ठिक तल तीन चुल्हा बन्छ है, र त्यहाँनिर चाहिँ तपाईँको एकदम प्राचीनतम ग्रन्थहरूदेखि लिएर विभिन्न कुराहरूको अध्ययन गर्ने एउटा अध्ययन केन्द्रहरूको रूपमा पनि त्यहाँनिर चाहिँ हामीले अन्य उसहरू पनि बनाउँछौँ, त्यहाँ संरचनाहरू बन्छ। त्यहाँ एउटा फेरि सुन्दर कुरा चाहिँ के बन्छ भने त्यहाँ होइन बहुसांस्कृतिक एउटा सानो मल्टिकल्चरल यार्ड बनाउँछौँ। त्यो त्यत्रो ठुल्ठुलो संरचना बन्दैन, त्यहाँ चाहिँ सबै जात जातिका होइन सांस्कृतिक प्रतीकहरू झल्कने एउटा सानो आँगन जस्तो होइन थुप्रै थुप्रै संरचनाहरू बन्छन् है। त्यो मूर्ति मात्रै बन्ने होइन त्यहाँ है, त्यसमा अरू पनि बन्छन्, त्यसमा चाहिँ एउटा मल्टिकल्चरल यार्डको पनि कल्पना हामीले गरेका छौँ र त्यो तरिकाले जान्छ। त्यसले गर्दाखेरि सबै जातको अपनत्व हुनुपर्छ त्यहाँ है। सबै जात जाति तपाईँको चाहिँ त्यहाँ हेर्नका लागि, दर्शन गर्नका लागि होला, आस्था राख्ने मान्छेले पूजै पनि गर्ला, आस्था नराख्ने मान्छेले फोटो खिच्न जान्छ होइन है। पूजै गर्नुपर्छ भन्ने छैन, कोहीले पूजा गर्ला ठिक छ, पूजा गरोस् उसले है, तर कोही कसैले पढेर जाने के अरे इच्छा राखेको छ भने उसले पढेर जाओस् भन्ने कुराको त्यो तरिकाको चाहिँ एउटा अध्ययन केन्द्र पनि हामीले निर्माण गर्ने मैले यहाँहरूलाई चाहिँ नि त्यो खालको सोच विचार लिएर अघि बढिरहेको जानकारी गराउनु। हजुर,
पूर्व सैनिक रिटायर्ड मेजर इन्द्र प्रसाद राई हो मेरो नाम। म यहाँदेखि झन्डै 40 मिनट टाढो रेड हिल भन्ने ठाउँमा बस्छु। अनि अहिले चाहिँ मेरो सानो व्यवसाय यसकै पल्लो घरको मुनि तलामा छ, त्यो हो। अनि अब मलाई चाहिँ अरूभन्दा पनि यो जुन मेयर साहबले जुन एउटा कसैले नगरेको युनिक खालको काम, निस्वार्थ काम, उहाँलाई चाहिँ मैले एउटा क्लियर भिजन भएको लिडर, अनि उहाँले चाहिँ उहाँको डेडिकेसन अनि क्लियर अनि कन्साइज टाइपले काम गर्ने मान्छे। उहाँले सुरु गरेको बेलादेखि नै मेरो एउटा क्युरियोसिटी थियो, अब उहाँले के गर्नुहुन्छ होला अनि हामीले कसरी सहयोग गर्नुहुन्छ होला भन्ने मेरो एउटा मनमा थियो। अनि विशेष गरेर मेरो यहाँ आकाश भाइ हुनुहुन्छ, न्यू होराइजनको CEO, उहाँ र हामीले सुरुमै परिकल्पना एउटा गरेको थियौँ। त्यो कुरो चाहिँ घुम्दै फिर्दै आएर ठ्याक्कै त्यो चाहिँ अब राम्रो भएको छ। गर्दाखेरि हामीले एकदम राम्रो गर्नु सकेको छु। गर्दाखेरि मेयर साहबको यहाँ मेरै छेउमा बसेर यो बोल्नु पाउँदा एकदम खुसी लागेको छ। मेरो परिचय यति नै। धन्यवाद।
भइसक्यो नि।
फेरि भन्नु पऱ्यो।
ल नमस्कार, मेरो नाम सुभाष सिंह गुरुङ अनि सुभाष पनि भन्छ होइन। विशेष गरेर हाम्रो यो प्रोजेक्टको कोअर्डिनेटर मेरो नम्बरी साहब, भगवान् नम्बरी साहब, मेयर साहब, उपस्थित लेडिज जेन्टलमेन, मेरो जन्मघर चाहिँ स्याङ्जा, हुर्कीको पोखरा। 1979मा ब्रिगेड अफ गार्ड्समा जोइन भएँ र 1996मा रिटायर भएपछि म ओएमयुमा बसिरहेको छु। रिटायर भएपछि मैले मेरो आफ्नो समयहरू, आफ्नो व्यवसायबाट केही समय चाहिँ समाजलाई दिँदै आएको छु र फलस्वरूप 96मा आएर 2000मा तमु दियुखी स्थापना भएको यहाँ थाहा छ। त्यसमा भएको केही समय चाहिँ समाजमा दिँदै आइरहेको छु। यसै सन्दर्भमा हजुरसँग जोडिन पाइयो। विशेष गरेर 13 सेप्टेम्बरको कुरा, 14 सेप्टेम्बरको कुरा हो। एउटा विवाहको भोजमा गएको थिएँ, जाँदाखेरि हाम्रो मेजर इन्द्र साहबलाई भेटेँ। होइन तपाईँहरू यस्तो प्रोजेक्ट हुँदैछ, केही मद्दत चाहिन्छ भने म एक रेडी छु भनेर ओहो तपाईँ त आउनुपर्छ सर भन्नुभयो उहाँले। अनि मेरो नम्बर भनेर आएँ र जाने नजानेको कुरा मैले कन्ट्रिब्युट गर्न पाउँदाखेरि म आफूलाई एकदम भाग्यमानी सम्झेको छु, किनभने यो प्रोजेक्ट भनेको चाहिँ कालान्तरसम्म बस्ने हो। र म के भन्न चाहन्छु भने यो प्रोजेक्ट सफल होस्। तपाईँहरूसँग बसेर परिचय गरेर काम गर्न पाउँदा म खुसी लागेको छु। धेरै कुराहरू सुने, जान्ने मौका पाएँ। अनि मेयर साहबको बेलायतको भ्रमण सफल होस्। र डिसेम्बरमा म सायद धरान आउँदैछु। धरानसँग मेरो पुरानो सम्बन्ध, सरी परिचयभन्दा अलिक बाहिर गयो। म 1976मा धरान गएको थिएँ र धरानमा म चाहिँ अहिले त्यो होटल छैन होला, गुड लक भन्ने होटलमा बसेको थिएँ, आज पनि छ कि छैन। अनि त्यतिखेर अमर के अरे हम किसी से कम नहीं भन्ने सिनेमा हेरेको मलाई अझै पनि याद छ। र जोगबेनीमा गएर चाहिँ अमरको यति हेरेको।
हम किसी से कम नहीं छ।
अनि त्यसमा चाहिँ तपाईँको त्यो त्यतिखेर हो मैले थाहा पाएको चाहिँ त्यो भीमसेन मार्ग भन्ने थियो त्यतिखेर, रक्सीको नाम भीमसेन मार्ग भनेर कालो बङ्गुरको मासु खाएको मेरो हिजो जस्तो लाग्छ। र मेरो सम्धि पनि पूर्वकै हुनुहुन्छ, खोटाङको हो, तर अहिले इटलीमा बस्नुहुन्छ। र योभन्दा अगाडि पनि धरानको प्रोजेक्टहरू मैले सहयोग गरिरहेको थिएँ, विशेष गरेर त्यो गेट बनाउँदाखेरि पनि मैले त्यो आर्थिक सहयोग गरिरहेको थिएँ। र अहिले पनि यो ठुलो मेगा प्रोजेक्टमा सानो रोल तपाईँहरूले दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। र भविष्य पनि यस्तो कुराहरू आयो भने हामी ह्याप्पी टु हेल्प। त्यति भन्दै मेरो परिचय यति गरी म टुर्न चाहन्छु। धन्यवाद।
खोटाङ जिल्ला रूपाकोट मचुवागढी वडा नम्बर 15 हालको त्यो जन्म भई अहिले यहाँसित भेट्न पाउँदा मेरो नाम अमर राई हो। यहाँ सबैलाई नमस्ते। म अब विशेष गरेर हाम्रो मेयर साहबको यो काम भन्दाखेरि उहाँको सुरुको चाहिँ मलाई भयङ्कर याद आउँछ। तपाईँले एउटा डेलिकेसन गरेर जानुभएको छ होइन, त्यहाँदेखि मैले तपाईँलाई फलो गरेको है, को रहेछ यो मान्छे, सानो सानो फुचेछ, निकै मजाले गरेको छ भनेर मैले त्यो डेलिकेसनबाट हेर्दै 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 आएँ। तपाईँको सबैहरू हेर्दै हेर्दै मैले जाँदाखेरि चाहिँ लास्टमा चाहिँ मैले चाहिँ कस्तो इम्प्रेसन पऱ्यो भने चाहिँ धरानमा अब तपाईँ मेयर भएर आउनुभयो, अहिले त सबैले चिन्यो तपाईँले गरेको कामहरू, तर तपाईँ त्यति बेला मेयर नभएर पराजित भएको भने चाहिँ निकै मान्छे अथवा धरानले निकै मिस गर्ने रहेछ जस्तो मलाई लाग्यो है। अहिले त्यस्तो फिलिङ भयो, किनकि धरानमा म पहिला 2024 सालतिर एकपल्ट आएको थिएँ। मैले संसार निकै घुमियो लाउरे भएर म 1970 सालमा भर्ती भएँ, 90 सालमा रिटायर भएँ। तर मलाई जति सहर घुमे पनि धरानको सहर जस्तो रमाइलो लागेन कि, किनभने मैले देखेको बत्ती फर्स्ट टाइम धरानमा, देखेको गाडी फर्स्ट टाइम धरानमा होइन। जुन बेला मेरो दाइ लाउरे हुनुहुन्थ्यो, म कोहीपा हाई स्कुल पढ्दै गर्थेँ, तल डेपोमा लान्च हुन ल्याउँदाखेरि चाहिँ त्यो रङ टाइममा ल्याएछ क्या मैले, त्यहाँ दाइलाई पनि थाहा थिएन होला। अनि त्यहाँदेखि म केही समय त्यहाँ बसेर मैले बाइसाइकल सिकेको, धरानको बत्ती देखेको, गाडी देखेको, त्यो ठाउँ मलाई भयङ्कर याद आउँछ क्या। जुन हुन त धेरै ठाउँहरू घुम्यो र पनि फर्स्ट टाइम देखेको हुनाले मलाई त्यो अति नै रमाइलो लाग्छ। र अहिले जति पनि तपाईँले गरिरहेको कुराहरूमा त हामी सबैलाई थाहै छ, तर मेन कुरो चाहिँ अहिले जति तपाईँले गरिराख्नु भएको छ त्योले नै सबै मान्छेको मन जित्नु भएको छ र तपाईँको पछि लागेको छ र लाग्ने छ अझै। र तपाईँलाई यही हाम्रो शुभकामना छ मेरो तर्फबाट। तपाईँको जुन उद्देश्य छ, जुन लक्ष्य छ, जुन विचार लिनुभएको छ त्यो अनुसार अगाडि बढ्नुहोला। तपाईँ अवश्य एक दिन शिखरमा पुग्नुहुन्छ। Thank you सबै, नमस्ते। यहाँ।
नमस्कार हजुरहरू सबैलाई र सर्वप्रथम चाहिँ हाम्रो धरानको मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। हजुर यहाँ आएर हामीसँग जोडिनु भयो र हजुरको जुन चाहिँ श्रम छ, अहिलेसम्म श्रम भन्ने कुरा चाहिँ नेपालमा पहिलो पटक नै हो, सबैले नै भनिराखेको पनि छ, सबैले बुझि पनि राखेको छ। अनि हजुरको अभियान प्रायः जस्तो हामी नआए पनि, म नआए पनि हजुरको अभियानमा निशानीतिर त्यता पनि अलि सानोतिनो सहयोग गरिएको छौँ, उता तपाईँको कोका खोलातिर पनि। तर मेरो गाउँ चाहिँ दुईटा पर्यो, एउटा त्यही 3 नम्बर पनि पर्यो राखोला सुन्दै हजुर गाउँ छेउतिर, एउटा चाहिँ फेरि मेरो बाउले दुईवटा बिहा गरेको, अनि कान्छी आमापट्टिको म चाहिँ हो, अनि भोचुरो म चाहिँ पामदारी वइरहेको बस्छु। सरी मेरो चाहिँ त्यस्तो छ। मेरो परिचयको विषयमा चाहिँ मेरो बसोबास चाहिँ खासमा मावला गाउँमै भयो, भोचुरतिरै भयो। अनि मेरो सानो अध्ययन चाहिँ खोटाङ जिल्लामा भएको हो, त्यहीँ पढन पाठन भयो। अनि म आउजाउ चाहिँ भयो।
बाक्सिला हजुरहरूकै गाउँबाट जान्थेँ म, सुम्देरकी जान्थेँ, त्यही भएर अब र मेरो यो छ मेरो गाउँको चाहिँ। र हजुरको अभियानको लागि हामी सबै एकदमै सक्रिय नै छौँ, हजुरलाई थाहा पनि छ र हजुरलाई अब यहाँ पनि थाहा भयो, हजुरलाई अब नेपालमा पनि थाहा भयो होला। हजुरको अभियानमा अब हामी जोडिन पुगेको हजुरको एउटा चाहिँ भावना अनि हजुरको एउटा विचार चाहिँ हामीसँग मेल खाएकोले गर्दाखेरि हामी सबै यसरी हजुरको अगाडि आइरहेको छौँ र नेपालमा पनि आइ नै रहेको छ। यही कारण नै हो। अब हामी प्रायः जस्तो अब एक्स हौँ र हामीमा अब प्रायः जस्तो एक्सको फ्यामिलीमा अलिक थोर बहुत त अब राजनीतिक हुन्छ नि तपाईँको, तर पनि अब प्रायः जस्तै अब नेपाल जस्तो सँगै चाहिँ नहोला। र यति भन्दै हजुरलाई अब म अरू के भन्नु र, अब हजुरको जुन चाहिँ हजुरले गर्नुभएको यो जुन चाहिँ श्रम एकदमै नेपाल देशको लागि चाहिँ उच्च श्रेणीमा पुगोस् भन्ने शुभकामना छ। हजुरले गर्नुभएको अभियान सुम्निया पारुहाङ सफल होस् र अझै पनि हामी यसरी अरू अभियानमा पनि जोडिन पाऊँ भन्ने मेरो शुभकामना छ नि। हामी सबैको शुभकामना छ हजुरलाई। र हजुरसँग यसरी नजिकमा आएर यस्तो फेस टु फेस भेट्नु पाउँदा र बोल्नु पाउँदा हामी म लगायत अरू सबै हामी खुसी छौँ। र यति भन्दै मेरो सानो कुरालाई यहीँ राख्न पर्यो। जानी नजानी अब हामीले कति कुराहरू अब हामीलाई आउँदैन बोल्नु, त्यसले गर्दाखेरि अब कति गल्ती भयो होला, यसमा माफ पाऊँ। धन्यवाद।
समक्ष योमा गर्ने सबैलाई मेरो नमस्ते छ। अनि मेरो नाम चाहिँ मेजर राई, खोटाङ जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 3 खिदीमा मेरो जन्मथलो। एक्स रिटायर्ड ब्रिटिस गोर्खा आर्मीबाट अहिले मेरो परिवारसहित म अहिले विन्चेस्टर भन्ने ठाउँमा चाहिँ बसेको छु, जहाँ चाहिँ यो ब्रिटेनको सबैभन्दा पहिलो राजधानी अरे, त्यस पछाडि मात्रै इङ्ल्यान्डमा सरेको हो। अनि मैले भन्नुपर्दा अब मेयर साहबलाई एकदम हार्टली welcome. अनि उहाँले हामीलाई चाहिँ अब भनौँ न यहाँ आएर चाहिँ उहाँको प्रेजेन्स दिनुभएको छ, ज्यादै खुसी छु। अनि उहाँको जे जति भनौँ न अहिलेको उहाँको कार्यक्रम छ एकदमै सफल रहोस्। अनि म चाहिँ उहाँको शुभचिन्तक। धन्यवाद।
सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ भन्नु पऱ्यो। मेरो नाम चाहिँ खगेन्द्र राई, खगेन्द्र राई पनि भन्छ। म चाहिँ खोटाङ जिल्ला बानबागबाट हो।